आमा
होइन, हाम्रो फोटो खिच्नु पाउँदैन होइन।
आमा आमा हामी लाने तपाईँलाई। एक वर्ष अगाडिबाट धेरै मान्छेले उहाँहरूलाई चाहिँ रेस्क्यु गर्न सक्नु भएको थिएन।
हजुर
आज पनि तपाईँहरूले देखिहाल्नु भएको ढुङ्गा मुढा बर्साइरहनु भएको थियो। अनि मैले चाहिँ के सोचेँ भने म स्वयं एउटा भगवान्को आस्था गर्ने मान्छे हो। म गएँ भने जस्तो पनि बुवा मम्मीलाई चाहिँ म ल्याउन सक्छु, उहाँहरूलाई उद्धार गर्न सक्छु भनेर एउटा हिम्मत गरेर चाहिँ म आएँ आज।
हजुर। एउटा चिहान छ, त्यहाँ मान्छेलाई गाड्ने जलाउने ठाउँ छ, त्यसको नजिकै उहाँहरू बसिराख्नु भएको छ। किन त्यहाँ बस्नुभयो होला भनेर गाउँ समाज यत्तिकै त्रसित छ होइन?
त्रसित उहाँहरूदेखि पुरै त्रसित, उहाँहरूदेखि स्थानीय निकाय सबै त्रसित हुनुहुन्थ्यो।
भनेपछि
वडा अध्यक्ष हजुर सकेको थिएन, यो सकेको थिएन र यो लास्टचोटि चाहिँ मैले हिम्मत गरेको थिएँ।
योभन्दा पहिला पनि प्रहरीले चाहिँ रेस्क्यु गर्न खोजिरहेको थियो तर सकेन ढुङ्गा मुढाको कारणले भने।
कोही त्यस्तो छ एउटा अझै नआउले दाउरा सोह्र थुपारेर
ओ my God, यस्तोमा बस्नुभएको आमा, हामी यस्तो छोराछोरी हुँदा त्यस्तो बसेको, तपाईँ यस्तोमा बस्नु डर लाग्दैन?
छ एउटा बिजोग्नी तपाईँ एउटा हराम गर्ने खर्का लाग्यो भने नाथार गर्ने,
यो के हो? ओ my God, आमा म तपाईँको छोरी, हेर्नु यस्तोको हेर्नु,
मोबाइल बाल्दियो नि साथी।
खर्का लाग्यो भने नाथार गर्ने। अनि
यस्तो बस्ने बाफ्रे।
हामीलाई राम्रो छ, यो गाली गर्दैन हामीले कसले नि, हामीले गाली गर्दैन कसले नि, हामीले कसले गर्दैन।
यहाँ नबस्ने, हामी डर लाग्छ, हामीलाई डर लाग्छ, हामीलाई डर लाग्छ। हामी आमा बाउलाई यसरी छोड्दैनौँ, हामी आमा बाउलाई यसरी छोड्दैनौँ।
बस्नु भएको छ खोलाको डिलमा होइन, प्रहरी पनि हुनुहुन्छ, हामी उहाँ दिदी हुनुहुन्छ, हामीले तपाईँहरूको लागि राम्रोको लागि आएको। हामी तपाईँहरूले गलत हामीलाई नबुझ्नु, सुन्नु एकछिन, हामीलाई गलत नबुझ्नु होइन, हामी तपाईँहरूको छोराछोरी हो।
हामी घर
तपाईँहरूलाई हामीले के गर्न लागेको भने अहिले तपाईँहरूलाई के छ सक्दै सक्दैन बुढा त्यहाँ जाने।
हो, आउनुहोस् ल, आउनुहोस्।
सक्दैन बाबु, नजाने अब नजाने, नजाने अब नजाने बाबु, नजाने।
एकखेर बाहिर आउनु त आमा, एकखेर बाहिर आउनु त। तपाईँलाई हामीले
उहाँहरूलाई हामी त्यहाँ लाँदैछौँ क्या, यहाँ तलतिर सामान किन्दिनँ। अनि
त आमा दुईजना माथि नाता ठिक छ, गइदिनु पर्ने रहेछ।
यसो नभन्नु आमा, गाली गर्नु हुँदैन बुवालाई, जबरजस्ती हामी गर्दैनौँ, होइन हामी जबरजस्ती गर्दैनौँ।
मार्दैन जबरजस्ती गर्दा भने बस आएँ भने आएन, पकाउँदै खाँदै
दिपेश भाइ आएको छ, दिपेश भाइसित छ पैसा।
टोलको नाम खालचेत।
अनि दाइको नाम के होला?
भाइ दिपेशलाई फोन गरेर छिटो गर्नु
अहिले को को दाइ भाइ को को हुनुहुन्छ?
त्यहाँ नाति एउटा छ।
नाति नाति भेटाउनु भएको छैन?
ए छैन, तपाईँहरूले ल्याउनु नदिएर लुङ्गी नयाँ छ, नयाँ छ, ए लुङ्गी त बित्नु छ,
म राम्रो किनिदिन्छु ल, म नयाँ किनिदिन्छु सबै,
अनि यो कोठा लिएर बस्नुभयो हुन्थ्यो नि त कोठामा,
सबै किनिदिने हो।
हामीले किनिदिने हो नि त आमालाई।
त्यस्तोमा बस्नु हुँदैछ।
पर्दैन
यसरी भयो भने त फेरि बाघ भालु आयो भने त के गर्ने?
हामीलाई मार्नु दुनियाँ बनाउनेले हामीलाई रिस गयो होइन,
दिदी दिदी
मार्दैन नि अब,
एकछिन एकछिन
मार्नु
मार्दैन।
मन लाग्यो मान्छेहरूलाई, हामी मन
उहाँ बिरामी हो
दिपेश खोइ, दिपेश खोइ, दिपेश दाई
लाग्यो भने
अनि उपचार गर्नुपर्छ क्या।
रोगी मान्छे त्यही त उपचार त आफ्नो
ल केही गर्नु, बोल्नु न ल, म बोलिदिन्छु, आफ्नो छोरी
सिकाउनु पऱ्यो नि त्यसलाई।
सिकाउनु पर्दैन।
छोरी म बोलिदिन्छु।
दिदी, मुना दिदी, अहिले तपाईँ चाहिँ यत्रो रिस्क लिएर यस्तो वडारमा चाहिँ वर्षौँदेखि त्यहाँ बसिरहेको र गाउँ समाज चाहिँ त्रसित भएको अवस्थामा चाहिँ तपाईँले रेस्क्यु गरिराख्नु भएको छ। मेरो आफ्नो बुवा आमा जस्तै सोचेर चाहिँ म चाहिँ उद्धार गर्छु, म चाहिँ राहत दिन्छु, घर बस्ने व्यवस्था दिन्छु भनिरहँदा गाउँ समाजले यहाँकाले कस्तो महसुस गरिरहेका छन्, कसरी तपाईँ समन्वय गरेर यसरी चाहिँ त्यो ठाउँसम्म पुग्नुभयो?
यो धेरै पहिलादेखिको कुरा हो, एक वर्ष अगाडिदेखिको कुरा हो। एक वर्ष अगाडिबाट धेरै मान्छेले उहाँहरूलाई चाहिँ रेस्क्यु गर्न सक्नु भएको थिएन।
हजुर
आज पनि तपाईँहरूले देखिहाल्नु भएको ढुङ्गा मुढा बर्साइरहनु भएको थियो। अनि मैले चाहिँ के सोचेँ भने म स्वयं एउटा भगवान्को आस्था गर्ने मान्छे हो। म गएँ भने जस्तो पनि बुवा मम्मीलाई चाहिँ म ल्याउन सक्छु, उहाँहरूलाई उद्धार गर्न सक्छु भनेर एउटा हिम्मत गरेर चाहिँ म आएँ आज।
हजुर
र हामी टिम सबैजना आयौँ र आज स्थानीय हाम्रो वडा अध्यक्षज्यूले पनि हामीलाई हेल्प गर्नुभयो र हाम्रो सुरक्षाकर्मी सरहरूले पनि हेल्प गर्नुभयो।
हजुर
उहाँहरूलाई यहाँ ल्याउनलाई एकदमै गाह्रो अवस्था भयो, तपाईँहरूले पनि देख्नुभएछ। यहाँसम्म ल्याउनुमा धेरै एकदमै मुस्किलभन्दा मुस्किल भयो।
हजुर हजुर हजुर
यो कोरोनाको समयमा पनि थियो। उहाँहरू बसेको ठाउँ हेर्नुभएको थियो होला, एकदम खोँचमा।
हजुर
त्यहाँ चाहिँ अब मान्छे जाँदा पनि अहिले चाहिँ मान्छे जान नसक्ने ठाउँ थियो, देखिहाल्नु भएको थियो।
हजुर।
अब उहाँहरूलाई चाहिँ हामी एउटा बुवा मम्मीको जस्तै उद्धार गरेर हामी मानवका लागि मानव
होइन, त्यहाँ उहाँहरू बसिरहेको ठाउँमा एकदम दर्दनाक स्थिति थियो र एकदम त्यो हामीले पनि देख्यौँ छर्लङ्गै।
दर्दनाक धेरै, हजुर एकदम
र त्यहाँ गाउँ समाजले भनेअनुसारले हामीलाई सुन्नमा के आएको छ भने त्यहाँ एउटा चिहान छ, त्यहाँ मान्छेलाई गाड्ने जलाउने ठाउँ छ, त्यसको नजिकै उहाँहरू बसिराख्नु भएको छ। किन त्यहाँ बस्नुभयो होला भनेर गाउँ समाज यत्तिकै त्रसित छ होइन?
त्रसित, उहाँहरूदेखि पुरै त्रसित, उहाँहरूदेखि स्थानीय निकाय सबै त्रसित हुनुहुन्थ्यो।
भनेपछि
वडा अध्यक्ष हजुर सकेको थिएन, यो सकेको थिएन र यो लास्टचोटि चाहिँ मैले हिम्मत गरेको थिएँ।
योभन्दा पहिला पनि प्रहरीले चाहिँ रेस्क्यु गर्न खोजिरहेको थियो तर सकेन ढुङ्गा मुढाको कारणले भने। हजुर
मैले किनभने कसैले पनि सक्दैन भनेर चाहिँ म एउटा हिम्मत गरेर चाहिँ आएको हो आज। र जे होस् उहाँहरूलाई रेस्क्यु गर्न पाउँदाखेरि म एकदमै हृदयदेखि धन्यवाद गर्दछु, किनकि एउटा बुवा मम्मीलाई एउटा उद्धार गर्न सकिएको छ।
किन जाने, हामी त सुत्न जाने हो। भोलिदेखि काम
उहाँहरू पनि मेरो बुवा मम्मी जस्तै हुनुहुन्छ।
होइन, एउटा यहाँनिर कन्फ्युजन के आएको छ भने
एउटा कुरा भनिदिउँ है, एउटा कुरा उहाँहरूलाई उहाँको छोराछोरी कोही आफन्त चिन्नुहुन्छ भने उहाँलाई दिदीहरूले लान लागेको ठाउँबाट लिन आउन सक्नुहुनेछ।
लिन
आश्रममा उहाँले लाँदै हुनुहुन्छ होइन, त्यो पनि उहाँलाई चिन्नुहुन्छ भने यो कुरामा
हो, म उहाँहरूलाई के भन्छु भने उहाँहरूको छोराछोरी हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई बिन्ती छ, मानवको लागि मानव सेवा आश्रममा हामी लाँदैछौँ उहाँहरूलाई। तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अथवा यहाँ सबै मिडियाहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, स्थानीयमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
लान र अब त्यो दायाँ छ भने दिइहाल्नु पनि पर्यो।
तपाईँहरू छोराछोरी हुनुहुन्छ भने आएर लानुहोस्, तर हामी उहाँहरूलाई सुरक्षित लगेर हामी उपचार गरेर उहाँहरूलाई फेरि आउनु खोज्नुभयो भने हामी एकदम
अब त्यो लान्छ, त्यस्तो गर्ने हो भने हामीलाई पनि थाहा छ त्यो त।
जस्तो कि समाजका मान्छेले के भनिराख्नु भएको छ भने उहाँ विगत 2 वर्षदेखि चाहिँ यो ओडारमा बसिराख्नु भएको छ भनेर भन्नुहुन्छ समाजले चाहिँ, समाजको मान्छेले चाहिँ उहाँहरूले चाहिँ हामी बस्न लागेको 20 वर्ष भयो भन्नुहुन्छ होइन, त्यहाँ केही व्यक्तिले चाहिँ होइन 4-5 वर्ष मात्रै भयो भनेर भन्नुहुन्छ।
राम्ररी 20 वर्ष भयो भन्दै हुनुहुन्छ।
खासै के यथार्थ के हो?
तर मलाई यस्तो त्यहाँको त्यो अवस्था हेर्दा चाहिँ सायद यो पुरानै हो, यो 10-15 वर्ष त भएकै हो, किनकि तपाईँहरूले नि हेर्नुभयो त्यहाँ कति पुरानो छ, कति दर्दनाक छ।
हजुर,
खोलाको तल एउटा किनारमा खोपिएर बसेको एउटा ओडारभित्र उहाँहरू हुनुहुन्छ। त्यो ओडारमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो यो जिउै आँगै जिरिङ्ग भयो अहिले हेर्दाखेरि, र उहाँहरू यस्तो अवस्थामा बस्नुभएको थियो। अब आमाको चाहिँ मानसिक सन्तुलन अलिकति ठिक छैन, सबैले देखिराखेको छ। उहाँलाई हामी केही समय रिकभर गर्छौँ, उहाँलाई हामी एकदमै राम्रो अवस्थामा हामी फर्काउँछौँ। उहाँको छोराछोरी कोही कन्ट्याक्टमा आउनुभयो भने उहाँहरूलाई हामी स्वागत गरेर उहाँहरूको साथमा पठाउँछौँ, तर हामी त्यो खोजमा चाहिँ हामी उहाँलाई पठाउँदैनौँ, किनकि हामीमा मानवता।
जस्तो कि स्थानीय र प्रहरीले बारम्बार उहाँलाई चाहिँ रेस्क्यु गर्न खोज्दाखेरि नसकेको अवस्थामा तपाईँले चाहिँ हिम्मत गरेर एक्लै एउटा महिला भएर चाहिँ साहस गरेर चाहिँ यसरी चाहिँ यो स्थानदेखि चाहिँ म आश्रमसम्म लग्छु भनेर हिम्मत गर्नुभएको छ।
हजुर एकदमै धेरै हेल्प खोजिएको हो। हजुर एकदम हिम्मत।
तपाईँलाई आफैलाई चाहिँ कस्तो महसुस भइरहेछ?
म त एउटा नारी हुँ, नारीमा अब मलाई एउटा विश्वास त के भनेदेखि नारी यदि नारीले चाह्यो भनेदेखि भगवती, महाकाली, काली सबै थोक नारीमा हुन्छ। त्यसकारण हामीले यदि हिम्मत गऱ्यौँ भने हामीले गर्न नसक्ने केही पनि छैन। र अहिलेसम्म मैले गरेको रेस्क्युहरू, मैले योभन्दा पहिला 17 वर्ष अगाडि पनि धेरैवटा रेस्क्यु गरेको थिएँ। म त्यतिखेर यङ जे 16-17 वर्षकै थिएँ, त्यतिखेर पनि म धेरै सक्सेसफुल भएको थिएँ। त्यो घटनाहरू अझै पनि युट्युबमा छ। र योभन्दा 2-3 वर्ष अगाडि पनि म एकदमै रेस्क्यु जाँदाखेरि मैले एउटा धेरै डेन्जर रेस्क्यु पनि गरेको थिएँ तिनकुनेमा। उहाँहरूको हेरी त उहाँ त मेरो लागि केही पनि हुनुहुन्थेन, तर ममा हिम्मत छ, ममा सायद मसँग शक्ति नभए पनि भगवान् कालीको मसँग शक्ति छ।
तपाईँलाई यो कुरा कसरी जानकारी भयो र तपाईँलाई आफूलाई के लागिरहेको छ? यत्रो वर्षदेखि चाहिँ परिवारदेखि टाढा भएर या अन्य कुनै कारणले या परिवारबाट घृणित भएर यो अवस्थामा बसेको हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? व्यक्तिगत के लाग्छ?
एकदमै घृणित, परिवारले घृणितै गरेको हो। छोराछोरी हुनुहुन्थ्यो भने यो अवस्थामा उहाँहरू बस्नुहुन्न थियो। त्यस्तोमा यदि छोराछोरी हुनुहुन्थ्यो भने त्यो अवस्थामा कसैले पनि छोड्दैन। र मलाई यो चाहिँ 1 वर्ष अगाडिबाट खबर आएको हो। म बार बार आउनु खोज्दा पनि यहाँनिर कोही पनि आउन नमान्ने, कोही आउन नमान्ने भएको कारणले म पनि आउन सकेको थिइनँ। तर अहिले चाहिँ हामी टिम भएर चाहिँ यसरी आएर चाहिँ सक्सेस भएका छौँ। उहाँहरूलाई हामी एकदमै सुरक्षित राख्छौँ। मेरो पनि बुवा हुनुहुन्न, म जति उहाँ जति बस्नुहुन्छ आश्रममा एउटा बुवाको स्थान दिएर र आमालाई एउटा आमाको स्थान दिएर हामी राख्नेछौँ। धेरैजना हुनुहुन्छ, सायद उहाँले 2-3 दिन पछाडि यता फर्किनु पनि मन गर्नुहुन्न,
त्यहाँ उता हेलो लाइभ नगरिदिनुहोस् त है, लाइभ नगर्नुहोस् है।
फोटो न भिडियो नखिचिदिनु है यताको है।
त्यति नै हो।
हस्, धन्यवाद। हामीले यसको चाहिँ फलोअप गर्नेछौँ फेरि पनि। अहिलेले चाहिँ हामी छुट्टिन्छौँ। धन्यवाद।
हिजो भर्खर छिरेर 40 रुपियाँ खाएर जानुभयो, मलाई अरू केही थाहा छैन। बरु उहाँ दाइले अलिक चिनजान छ, थाहा छ।
हिजो दाइ उहाँहरू यही ठाउँको मान्छे तपाईँले चिन्नु भएको छ होइन? खोलाको किनारमा एउटा सानो झुपडी बनाएर बसिराख्नु भएको छ। कतिपय गाउँका मान्छेले पनि शङ्का गरिरहेका छन् कस्तो खालको मान्छे होला, के होला, कतै कतै बच्चा पनि हराइरहेछ भन्ने कुराहरू आयो। हामी मिडियाहरूको साथीले चाहिँ यो केही सहयोग गरौँ, उहाँलाई उद्धार गरौँ भनेर हामी आएका छौँ। उहाँहरूको बारेमा तपाईँलाई के थाहा छ?
यसको बारेमा हामीलाई चाहिँ थाहा भन्दा नि थाहा चाहिँ छ।
हजुर
अब यो कस्तो अपराधी कुरामा चाहिँ हामीलाई थाहा छैन।
हजुर
उहाँहरू चाहिँ आएर ढुङ्गाको ओडारमा, बाँसको झाङमा ओडारमा आफू बस्ने ठाउँ बनाएर बसेको भन्ने कुरा हामीलाई थाहा भएको हो।
हजुर
अनि त्यो बारेमा हामीलाई थाहा छ। अब बस्ने ठाउँ हामीले हेर्न गएको छैनौँ, चिहान छेउमा बसेको भनेको छ।
हजुर हजुर।
अब कस्तो उनीहरू के व्यापार गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामीहरू चाहिँ निरीक्षण लिएर चाहिँ अहिलेसम्म हिँडेका छैनौँ। तर
होइन, तपाईँको पसलमा आएर खाजा खाएर या के के खाएर जानुहुँदो रहेछ?
ए हाम्रो यो होइन पसलमा, पसल त अब उहाँहरू पसल चाहिँ हुन त मेरो पसल चाहिँ होइन,
हिजो छिरेर त्यही 40 रुपियाँको खाएर जानुभएको हो।
हजुर
यो बहिनीको पसल हो। तर यहाँ आउने उधार खाने होला, मेरो त अर्कै पसल हो।
हजुर।
तर उहाँहरू चाहिँ यहाँ हामीले देखेको एक
कति समयदेखि यहाँ ओडारमा बसिराख्नु भएको छ, केही थाहा छ तपाईँलाई?
लगभग 2 वर्ष भइसक्यो हामीले देखेको चाहिँ, मैले देखेको।
2 वर्ष भयो। उहाँहरू स्वयंले 20 वर्ष भयो यहाँ बस्न लागेको भन्दै हुनुहुन्छ।
ए त्यो चाहिँ स्पष्ट उहाँहरू हुनुहुन्न, यहीँको स्थानीय हो।
तपाईँ यहीँको स्थानीय हो भनेपछि उहाँले 20 वर्ष भनिराख्नु भएको छ, तपाईँले 2 वर्षदेखि देखिराख्नु भएको छ।
हामीले चाहिँ देखेको 2-2.5 वर्षभन्दा बढी भएको छैन यहाँ।
अनि त्यहाँ चाहिँ कोही मान्छे जाँदाखेरि ढुङ्गा मुढा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ के हो खास, किन गर्नुहुन्छ होला त्यस्तो?
ए ढुङ्गा मुढामा चाहिँ उहाँहरू बस्ने ठाउँमा गयो भने हामी त अब त्यो खोला छेउमा हामी जाँदैनौँ।
हजुर हजुर,
सत्य कुरामा ढुङ्गा अरे खोला छेउ हो, च्यान छेउ हो, हामी त्यसमा चाहिँ अलिक उतापट्टि च्यान छ, तपाईँहरू देख्नुभयो होला है त।
त्यो चिहान पनि हो। तपाईँलाई के लाग्छ किन त्यस्तो गर्नुभयो होला जस्तो लाग्छ?
अब त्यो चाहिँ उहाँहरूको बस्ने ठाउँमा ओडार भएर नै केही गर्छन् कि भनेर गर्नुभयो होला नि त।
ए त्यस्तो तपाईँहरूलाई शङ्का यताउति के त्यस्तो केही?
त्यस्तो चाहिँ छैन। उहाँहरूको एउटा व्यवहार चाहिँ के छ भनेदेखि लागु पदार्थ खाइसकेपछि अलिक बढी बोल्ने मान्छेले
ए उहाँ लागु त्यो मद्यपान जाँड रक्सी खानुहुन्छ।
जाडो सीमा।
ए हस् दाइ, धन्यवाद।